नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। अब सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। दिपक र दीपाले गरे दुई दिनमा दुई उद्घाटन। चलचित्र गुनगुनमा रोमान्टिक संचिता, कथा काठमाडौँको विशेष सोमा पूजादेखि वर्षासम्म। दर्शकवृन्द, बीएम चलचित्र समाचार अब विस्तारमा। हास्य कलाकार जोडी दिपक राज गिरी र दिपाश्री निरौलाको दौडधुप अहिले बढेको छ। विशेष गरी चलचित्रको रिलिजको दिन नजिकै गर्दा उनीहरूको दौडधुप बढ्नु स्वाभाविक हो। घटस्थापनाबाट उनीहरूले निर्माण गरेको चलचित्र छक्का पन्जा 3 रिलिज हुँदैछ। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट। यो जोडीले दुई दिनमा दुईवटा पसलको उद्घाटन गर्न भ्याएको छ। शुक्रबार यो जोडी काठमाडौँको मैती देवीमा सञ्चालनमा आएको केकेएफसी रेस्टुरेन्ट उद्घाटन गर्न पुगेका थिए। उनीहरूले रिबन काटेर केकेएफसी को उद्घाटन गरे। काठमाडौँको पिपल्स प्लाजा पछि केकेएफसी को नयाँ शाखा मैती देवीमा सञ्चालनमा ल्याइएको हो। उनीहरूले केकेएफसी का सम्पूर्ण खानेकुरा स्वादिष्ट रहेको प्रतिक्रिया दिए। उनीहरूलाई रोबोटले खानेकुरा सर्भ गरेको थियो। यस्तै शनिबार भने उनीहरू सिटी सेन्टरमा सञ्चालनमा आएको नील डेभिड सैलुनको नयाँ शाखा उद्घाटन गर्न पुगेका थिए। दिपक र दीपाले चलचित्रको प्रचारसँगै विभिन्न निमन्त्रणालाई पनि स्वीकार गरिरहेको बताए। दर्शकवृन्द, पुनः स्वागत छ बीएम चलचित्र समाचारमा। कार्तिक 30 गतेलाई रिलिज डेट पक्का गर्दै चलचित्र गुनगुनको पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको पोस्टरमा चलचित्रका मुख्य पात्रलाई समेटिएको छ भने चलचित्रको भावलाई पनि झल्काउने प्रयास गरिएको छ। एक रिपोर्ट। पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रचार प्रसारलाई अगाडि बढाइएको निर्देशक पुकार भट्टराईले बताएका छन्। पुराना कलाकार पुकारले यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू गर्दैछन्। प्रार्थना फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रमा सञ्चिता लुइटेल, रबिन प्रताप सेन, सुभाष मेचे, नवीन श्रेष्ठ, गणेश जीसी, देशभक्त खनाल, अनु भण्डारी, सुमेश श्रेष्ठ, राधा दाहाल, भीम मैनाली, बलदीप राई, विपिन प्रसाई र स्वयं निर्देशक भट्टराईको अभिनय रहेको छ। चलचित्रमा हिमाल केसीको एक्सन, अर्जुन जीसीको सम्पादन र सौरभ लामाको छायाङ्कन रहेको छ। दर्शकवृन्द, पुनः स्वागत छ बीएम न्युजमा। शुक्रबारदेखि रिलिज भएको चलचित्र कथा काठमाडौँको विशेष सो आयोजना गरिएको छ। कुमारी हलमा आयोजना गरिएको विशेष सोमा नायिका पूजा शर्मा, वर्षा राउत लगायत पुगेका छन्। दर्शकवृन्द, अब हेरौँ यस सम्बन्धी तयार पारेको एक रिपोर्ट। नायिका प्रियङ्का कार्कीको निमन्त्रणामा पूजा वर्षा हलमा पुगेका हुन्। प्रियङ्काले आफ्नो नजिकका साथीहरू केकी अधिकारी, रिचा शर्मालाई पनि बोलाएको बताइन्, तर उनीहरू नभएकाले नआएको प्रियङ्काको भनाइ थियो। चलचित्रकी मुख्य नायिका सन्ध्या केसी पनि हलमा पुगेकी थिइन्। संगीता श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्रमा प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, सन्ध्या केसी, सञ्जोग कोइराला, प्रेक्षा अधिकारी, प्रमोद अग्रहारी लगायतका कलाकारहरूको मुख्य भूमिका छ। चलचित्र देशभरबाट औसत व्यापार गरिरहेको छ। नायिका प्रियङ्का कार्कीसँग अहिले वर्षा र पूजा नजिक मानिन्छन्। पूजा र वर्षाले प्रियङ्काले बोलाएर पनि आएको र चलचित्र पनि हेर्न मन लागेर आएको बताए। काठमाडौँभित्र हुने फरक फरक तीन कथालाई यो चलचित्रले उठान गरेको छ। दर्शकवृन्द, अब पालो प्रदर्शनरत चलचित्रका गीत तथा ट्रेलरहरूको।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा
मालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू। बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू हो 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 आँखाहरू। बतासमा उडी जान पाए पनि हुन्थ्यो, बादलको घुम्टोभित्र लुक्न पाए हुन्थ्यो। हो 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 हो, बतासमा उडी जान पाए पनि हुन्थ्यो, बादलको घुम्टोभित्र लुक्न पाए हुन्थ्यो। आफू हुन्छु एकातिर अन्तै जान्छ मन, नौलो लाग्छ किन आज आफ्नै र नभन। बोला बोला। पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। हो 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 हो, पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। के हुन हो हिजो आज झन्झनाउँछ तन, बितेछ कि भन साथी मेरो बालापन। बोला बोला।
दर्शकबिन, बीएम न्युज आजको लागि यति नै। बिदा लिन अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। दिपक र दीपाले गरे दुई दिनमा दुई उद्घाटन। चलचित्र गुनगुनमा रोमान्टिक संचिता। कथा काठमाडौँको विशेष सोमा पूजादेखि वर्षासम्म।